नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। प्रत्येक नेपालीको काँधमा 31,750 रुपैयाँ सरकारी ऋणको दायित्व बढेको महालेखा परीक्षकको कार्यालयद्वारा जानकारी। 1 खर्ब 41 अर्ब बेरुजी बढेको उल्लेख। 80 जना न्यायाधीश नियुक्ति विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। न्यायाधीशहरूले यथावत काम गर्न पाउने। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा खुट्टा नकमाउने व्यक्तिलाई नियुक्त गर्न आयोगकी सदस्य भट्टको सुझाव। उजुरीको सुरक्षा र गोपनीयतामा ध्यान दिन आग्रह। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण प्रगति दयनीय, 6वटाको मात्र प्रगति प्रतिशत 50मा त्योभन्दा माथि। उपनिर्वाचनमा केन्द्रित हुन कास्कीका कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। उपनिर्वाचनमा काङ्ग्रेसलाई जितामा एकताको सन्देश जाने उल्लेख। पाकिस्तानको क्वेटामा गराइएको बम विस्फोटमा परी कम्तीमा 16 जनाको मृत्यु, 15 जना घाइते। र महिला च्याम्पियन्स लिग T20 cricket 5 team मालिक र मार्की खेलाडीको नाम सार्वजनिक। रुबिनासँगै नेरी, सीता, इन्दु र सरिता बने मार्की खेलाडी। अब खबर विस्तारमा। पछिल्लो आकलन अनुसार प्रत्येक नेपालीको काँधमा 31,750 रुपैयाँ सरकारी ऋण दायित्व देखिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। कार्यालयले शुक्रबार राष्ट्रपतिलाई बुझाएको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदनमा सो कुरा उल्लेख गरेको हो। वार्षिक प्रतिवेदनका अनुसार गएको आर्थिक वर्षमा नेपाल सरकारको ऋण दायित्व गत वर्षको तुलनामा एक तिहाईले बढेको छ। नेपाल सरकारको कुल ऋण दायित्व 9 खर्ब 15 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। आन्तरिक ऋण 3 खर्ब 91 अर्ब 16 करोड रुपैयाँ र वैदेशिक ऋण 5 खर्ब 24 अर्ब 15 करोड रुपैयाँ रहेको जनाएको छ।
22वटा लेखा परीक्षण सम्पन्न भएको छ। त्यसमध्ये सूचना प्रविधिको 3वटा लेखा परीक्षण भएको छ। एउटा इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट सिस्टमको, एउटा ट्रेजरी सिङ्गल एकाउन्टको र तेस्रो आसिकुडा भन्सारको आसिकुडा सिस्टमको, यो 3वटाको गरेर 28वटा यसरी भएको छ। त्यस्तै महालेखा परीक्षकबाट परामर्श लिएर लेखा परीक्षण सम्पन्न गरिएको छ 30वटा संस्थाको। त्यो चाहिँ नेपाल सरकारको अधिकांश स्वामित्व भएको संस्थाहरू हो, त्यो पनि पब्लिक कर्पोरेसनहरू नै हो। त्यसको चाहिँ 7 खर्ब 39 अर्ब 80 करोडको लेखा परीक्षण भएको छ। यो सबै मिलाएर 59 खर्ब 72 करोडको, 59 खर्ब 72 करोडको लेखा परीक्षण यस वर्ष सम्पन्न भएको छ। यसरी लेखा परीक्षण सम्पन्न भएको मध्ये 1854वटा कार्यालयको खास लगती असुल गर्नुपर्ने प्रकृतिको बेरजुहरू देखिएको छैन।
उक्त ऋण दायित्वलाई 2,88,29,000 नेपालीलाई भाग लगाउँदा प्रति व्यक्ति 31,750 रुपैयाँ हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2073-74 को तुलनामा प्रति व्यक्ति ऋण 7,043 रुपैयाँले बढेको हो। 2073-74 मा बाँकी रहेको बेरुजी 2 खर्ब 90 अर्ब 52 करोड रुपैयाँमा समायोजन र फरछौट गरिएको रकम घटाउँदा पनि आर्थिक वर्ष 2074-75 मा थप 1 खर्ब 41 अर्ब 5 करोड रुपैयाँ बेरोजी थपिएको छ। कुल बेरोजी 3 खर्ब 77 अर्ब 48 करोड रुपैयाँ पुगेको छ। लेखा परीक्षण तथा संरीक्षणबाट 9 अर्ब 70 करोड असुल भएको छ।
अदावधिक कारबाही गरी टुङ्गो लगाउन पर्ने रकम पनि आर्थिक वर्ष 2074-75 मा 1 खर्ब 83 अर्ब रुपैयाँले बढेको छ। 6 खर्ब 83 अर्ब 66 करोड पुगेको प्रतिवेदनले देखाएको छ। उच्च अदालतमा 80 जना न्यायाधीशको नियुक्ति विरुद्ध 2 वर्ष अघि परेको रिट सर्वोच्च अदालतले खारिज गरिदिएको छ। यो र यससँग तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको न्याय परिषदले उच्च अदालतमा नियुक्त गरेका 80 जना न्यायाधीशले वैधता पाएका छन्। 2073 पुसमा न्याय परिषदले पुनरावेदन अदालत, सरकारी वकिल, कानुन सेवा, कानुन व्यवसाय र न्याय प्रशासनबाट गरी 80 जनालाई उक्त अदालतको न्यायाधीशमा नियुक्त गरेको थियो। नियुक्तिप्रति असन्तुष्ट नायब महान्यायाधिवक्ताका दुर्गा बन्धु पोखरेलले सहित 4 जनाले नियुक्तिको एक महिनापछि सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। प्रक्रिया मिचेर मध्यरातमा निर्णय गरिएको 5 जना सदस्य हुँदाहुँदै 3 जना मात्र उपस्थित भएर निर्णय लिएको लगायतका कारण देखाउँदै उक्त नियुक्ति खारिज हुनुपर्ने जिकिर रिटमा गरिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र जबरा सहितको संवैधानिक इजलासले नियुक्ति कानुन सम्मत नै देखिएको ठहर गर्दै शुक्रबार उक्त रिट खारिज गरिदिएको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोगकी सदस्य डाक्टर माधवी भट्टले आयोगमा न्याय निरूपणको निर्णय गर्दा खुट्टा नकमाउने व्यक्तिलाई नियुक्त गर्न सुझाव दिनुभएको छ। शुक्रबार आयोग परिसरमा पत्रकार सम्मेलन गरी भट्टले आयोगका पदाधिकारी नियुक्तिमा ढिलाइ नगर्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँ लगायतका आयोगका पदाधिकारीको शनिबारदेखि पदावधि सकिन लागेको छ। भट्टले आयोग पदाधिकारी विहीन हुँदा संक्रमणकालीन न्याय संयन्त्र नै संक्रमण पर्ने भन्दै नयाँ पदाधिकारी नियुक्तिलाई प्राथमिकता राख्न सरकारलाई सुझाव दिनुभयो।
समितिले कार्य सम्पन्न गरी नसकेको अवस्थामा सङ्कलित उजुरीहरू सुरक्षित हुने हुन् कि होइनन् वा आयोगलाई विश्वास गरेर र जोखिम मोलेर बुझाइएका उजुरी गोप्य रहने हुन् कि होइनन् भन्ने चिन्ता पीडितहरूमा देखिन्छ। दैनिक ठूलो सङ्ख्यामा पीडितहरूले यस सम्बन्धमा सोधखोज गर्ने गरेबाट उहाँहरूमा भएको चिन्तालाई प्रस्ट्याउँछ। अब आयोगको उजुरीको सम्बन्धमा चाहिँ आयोगमा दर्ता भएका उजुरीको निस्ता प्रमाण पीडितलाई दिइसकिएको छ। दर्ता भएका सबै फाइल सुरक्षित राख्नु सचिवालयको कर्तव्य र दायित्व दुवै हो। किनकि धेरै पदाधिकारीले तपाईँहरू जान्नुभयो, अब कसले यसको सुरक्षा गर्छ भन्ने प्रश्न गर्नुहुन्छ। हामी यहाँ बहाल हुँदै पनि, हाम्रो यहाँ उपसचिव हुनुहुन्छ अनुसन्धान महाशाखाकै, यो कार्यालयमा हामी बहाल र पदावधि रहँदा रहँदै पनि यी फाइल चाहिँ हाम्रो हातमा रहँदैन।
आयोगमा रहेका पीडितको उजुरीका फाइलको सुरक्षा र गोपनीयताको प्रश्न बारम्बार उठिरहेको बेला आयोग पदाधिकारी विहीनको अवस्थामा पुगेको भन्दै भट्टले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभयो। पदाधिकारी रिक्त भए लगतै आयोगमा दर्ता भएका 62,970 उजुरीको सुरक्षा र गोपनीयतामा प्रश्न उठ्न सक्ने भन्दै उहाँले आयोगलाई लामो समयसम्म पदाधिकारी विहीन नबनाउन आग्रह गर्नुभयो। आयोग सदस्य भट्टले आयोगको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था राम्रो भए पनि प्रदेश कार्यालयहरूमा संयोजक लगायत अनुसन्धान अधिकारीहरूको समय अवधि नथपिएकाले ती कार्यालय निष्क्रिय भएको तथा प्रदेशहरूमा पठाइएको उजुरीको सुरक्षा चुनौतीपूर्ण रहेको बताउनुभयो।
र एउटा विश्वास आर्जन गरेका थियौँ। त्यसै क्रममा हामीले चाहिँ आयोगभित्र त्यस अवधिदेखि 62,950 उजुरी सङ्कलन गरेका छौँ। यो चाहिँ आयोगको दर्ता किताबमा दर्ता भएको छ र त्यसबाहेक पनि हरेक दिन पीडितहरू चाहिँ आयोगमा आएर छुट उजुरीहरू दिइरहनु भएको छ। ती उजुरीहरू चाहिँ हामीले दर्ता किताबमा दर्ता गर्न नसक्नुका केही प्राविधिक कारणहरू छन् र त्यसका लागि ऐन र नियमको परिधिभित्र बसेर हामीले चाहिँ आयोगको अब नयाँ आयोग पदाधिकारी नियुक्त भइसकेपछि त्यसलाई चाहिँ फेरि दर्ता गर्नुपर्ने हुन्छ कानुनी प्रक्रिया पुरा गरेर।
2071 माघ 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार राज्य पक्ष र तत्कालीन विद्रोही नेपाली कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा भएका मानवीय र मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनाको सत्य तथ्य छानबिन गरी कानुनी कारबाहीको सिफारिसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको थियो। आयोगले आफ्नो काम सम्पन्न गर्न नपाउँदै यसका पदाधिकारीको समय अवधि सकिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल महिला संघ कास्कीले शुक्रबार नयाँ वर्ष 2076 को अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गुट उपगुट र अन्तर्घात अन्त्य गरी उपनिर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र रिक्त छ। सभापति देउवाले उपनिर्वाचन काङ्ग्रेसलाई जिताएमा एकताको सन्देश देशव्यापी जाने हुँदा पार्टी एकताको सन्देश कास्कीबाट सुरु गर्न आग्रह गर्नुभयो। उहाँले विभिन्न गुट उपगुट र घात प्रतिघातका कारण पराजय भोग्नु परेकाले पार्टी यो अवस्थामा आएको बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले अबको 10 महिनाभित्र 14औं महाधिवेशन नभए काङ्ग्रेसलाई गम्भीर धक्का लाग्ने चेतावनी दिनुभयो। कम्युनिस्टको उद्देश्य नै कम्युनिजम ल्याउने भएकाले तोकिएको मिति काङ्ग्रेसले र तोकिएको मितिमा काङ्ग्रेसले महाधिवेशन सक्नुपर्ने बताउनुभयो। पौडेलले वर्तमान सरकारले कम्युनिस्टको रातो झण्डा ओढे जति सबैलाई भ्रष्टाचारमा छुट दिएको आरोप लगाउनुभयो। विश्वमै देखिएको परिवारवादको प्रभावबाट नेपाली राजनीति पनि चोखो छैन। परिवारवादकै कारण नेपाली राजनीति कहिलेकाहीँ चर्चा र विवादको विषय बन्ने गरेको छ। परिवार र परिवारवादको राजनीतिक छोराछोरी, श्रीमान श्रीमती, सालासाली हुँदै नाति नातिना र अन्य नातागोतासम्म पुगेको छ। कविता दंगालको रिपोर्ट।
शाह वंशदेखि नै सुरु भएको परिवारवाद कम्युनिस्ट शासन व्यवस्थासम्म आइपुग्दा पनि अन्त्य हुन सकेको छैन। नेपालमा अधिकांश नेताका छोराछोरीदेखि नाति नातिनासम्मका पुस्ता कुनै न कुनै रूपमा राजनीतिमा सक्रिय भएको देखिन्छ। काङ्ग्रेस पार्टीमा बीपी कोइरालाकै पालादेखि परिवारवाद हावी भएको हो। बीपी कोइरालादेखि सुरु भएको राजनीतिक यात्रा सुजाता कोइरालासम्म आइपुग्दा पनि सक्रिय छ। बीपीका छोरा प्रकाश त्यति चर्चामा नआए पनि भाइ गिरिजा प्रसाद कोइराला निकै प्रभावशाली नेताका रूपमा रहे। उनको निधन पश्चात शशाङ्क कोइराला, शेखर कोइराला र सुजाता कोइरालाले उनको विरासत सम्हाले र आफूलाई राजनीतिमा स्थापित गर्न सफल भए, जो अहिलेका समकालीन काङ्ग्रेसका प्रभावशाली नेता पनि हुन्। 10 वर्षीय सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डको पनि लहरो लामो छ। उनका छोरा स्वर्गीय प्रकाश दाहालले स्वकीय सचिवका रूपमा काम गरे, जुन जिम्मेवारी उनको निधन पश्चात अहिले प्रचण्डकी छोरी गंगा दाहालले सम्हालेकी छिन्। प्रकाश दाहालकी कान्छी श्रीमती बीना मगर यति बेला खानेपानी मन्त्री छिन् भने उनकी अर्की छोरी रेणु दाहाल भरतपुर महानगरपालिकामा मेयर छिन्। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईकी श्रीमती हिसिला एमी राजनीतिमै छन् भने छोरी मानुषी एमी भट्टराई विद्या वारिधिको पढाइ छोडेर राजनीतिमा लागेकी छिन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी स्वर्गीय मदन भण्डारीकी श्रीमती हुन्। उनका दुई छोरीमध्ये जेठी छोरी उषा किरण अखिल नेपाल महिला संघको पूर्व विदेश विवाह प्रमुख र मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष समेत हुन्। जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहका छोरा प्रकाशमान राजनीतिमा स्थापित भइसकेका छन्। त्यस्तै कृष्णबहादुर महराका चारजना छोराछोरी, उपेन्द्र यादवका छोरा, पूर्व राष्ट्रपति रामवरण यादवका दुई छोरा र एक छोरी, स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा र नाति राजनीतिमै सक्रिय छन्। यस्तै गृहमन्त्री रामबहादुर थापा, उपराष्ट्रपति नन्दबहादुर पुन लगायतका छोरा पनि राजनीतिमा सक्रिय छन्। दलका नेताका सन्तानहरूको राजनीतिक सक्रियता आफैमा नराम्रो विषय त होइन, तर क्षमताका आधारमा भन्दा पनि पुर्ख्यौली विरासतका आधारमा स्थापित गर्न खोज्ने प्रवृत्ति त्यति सुहाउँदो देखिँदैन। राष्ट्रिय राजनीतिमा मात्रै नभई क्षेत्रीय राजनीतिमा क्रियाशील दलका नेताहरूमा पनि त्यो देखिन्छ। श्रीमान, श्रीमती, भान्जा भान्जी, साला साली लगायतलाई राजनीतिमा स्थापित गर्नका लागि अनेक हत्कण्डा अपनाएका दृष्टान्त प्रशस्तै छन्, जसले राजनीतिलाई नै बदनाम बनाएको छ।
राजधानीका विभिन्न भागमा नेपाल सरकारको स्वामित्वमा रहेको बहुमूल्य जग्गा राजनीतिक नेतृत्व, कर्मचारी, व्यवसाय र भूमाफियाको मिलोमतोमा अपचलन भएको समाचारप्रति विवेकशील साझा पार्टीले आपत्ति जनाएको छ। पार्टी प्रवक्ता डाक्टर सूर्य राज आचार्यले विज्ञप्ति जारी गरी प्रधानमन्त्री निवास समेत रहेको बालुवाटार क्षेत्रको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी हुनुले सरकारी जग्गा अपचलन गर्ने गिरोहको शक्ति र पहुँचको डरलाग्दो सङ्केत गरेको उल्लेख गर्नुभएको छ। यसका बारेमा अनुसन्धान र आवश्यक कारबाहीको लागि नेपाल सरकारले गरेको पहललाई विवेकशील साझा पार्टीले स्वागतयोग्य कदम भनेको छ। त्यस्तै गरी बौद्धस्थित हयात रिजेन्सी होटलले गैरकानुनी तवरले सयौं रोपनी सरकारी जग्गा अपचलन गरेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले ठहर गरेको छ। यो प्रकरणमा पनि आवश्यक अनुसन्धान गरी सरकारी सम्पत्तिको संरक्षण गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन उसले सरकारलाई आग्रह गरेको छ। सरकारले तराईका सबै जिल्लामा कर कार्यालय स्थापना गर्ने तयारी गरेको छ। शुक्रबार नेपाल उद्योग वाणिज्य महासंघको काठमाडौँमा आयोजित 53औं वार्षिक साधारण सभाको दोस्रो सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तराईका सबै जिल्लामा कर कार्यालय स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँले मझौला खालको व्यवसायहरू बढ्दै गएका पहाडका जिल्लाहरूमा पनि उद्योग व्यवसायको कामलाई सहज बनाउन सरकारले कर कार्यालय स्थापना गर्दै लैजाने विषयलाई उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवडाले भन्सार कार्यालयहरूलाई सहज बनाएर व्यवसायीहरूले भोग्दै आएको विभिन्न खालको समस्या समाधान गर्न सरकार लागि परेको दावी गर्नुभयो। उहाँले भन्सार कार्यालयहरूको पूर्वाधार विकासमा पनि जोड दिने प्रतिबद्धता दोहोर्याउनुभयो। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले सरकारका गलत काम र प्रवृत्तिको देशव्यापी भण्डाफोर गर्ने भएको छ। नेवी संघले शुक्रबार काठमाडौँमा खबरदारी सभा गरी सरकारले लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र मास्न लागेको भन्दै खबरदारी गर्ने उद्घोष गरेको हो। सरकार अधिनायकवाद लाद्ने बाटोमा अग्रसर भएको भन्दै नेवी संघले सरकार विरुद्ध जनदबाव सिर्जना गर्दै सडक आन्दोलन समेत गर्ने चेतावनी दिएको छ। नेवी संघका नेता कुन्दन राज काफ्लेले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार र महँगी बढ्दै जाँदा जनतामा निराशा बढ्न थालेको निष्कर्षसहित नेवी संघ आन्दोलनमा होमिएको बताउनुभयो।
यो महानगरपालिका 2 दिन 1 घन्टा पानी पर्यो भने यहाँ जाम भएर सडकमा गाडी गुड्नलाई पाउँदैन, यहाँ जाम हुन्छ। यहाँ बिहान निक्लिएको सेतो सर्ट लाएर निक्लियो भने, यहाँ सेतो लुगा लाएर निक्लियो भने बेलुका फर्किँदाखेरि लुगा नचिनिने, अनुहार नचिनिने हुन्छ राजधानीमा। यो देशमा सबैतिर विखण्डन छ, स्थानीय तह भ्रष्टाचार युक्त छ। सबै तहमा संसद के भन्छ भने संसद यो सरकार भ्रष्टाचार भयो भन्छ, हामीले भनेको होइन, उसको पार्टीका नेताहरू यो स्थानीय सरकार भ्रष्टाचार भयो भन्छ।
सरकारका गलत कामको खबरदारी गर्ने देशभरका कार्यकर्तालाई निर्देशन दिएको उहाँले बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कानूनको अभाव हुँदा सुशासन कायम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँ स्थित टंगाल माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री पोखरेलले सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्य र नैराश बढ्दै गएको बताउनुभयो। सरकारको एक वर्ष कानुन निर्माणमा व्यतीत भएको भन्दै उहाँले अझै कतिपय कानुन निर्माण गर्न बाँकी रहँदा सरकारको कामले गति लिन नसकेको स्वीकार गर्नुभएको छ। उहाँले केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वयको अभाव हुँदा विकासका कामले गति लिन नसकेको भन्दै अब सरकारले गति लिने समेत बताउनुभयो। राजपा नेपालका नेता राजेन्द्र महतोले प्रधानमन्त्रीको उखान टुकाले समृद्ध नआउने बताउनु भएको छ। 11 विद्यार्थी संगठनले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महतोले 2/3 सरकारले जनताका काम गर्न नसकेको भन्दै सरकारले ठिकठाक छ भने पनि सुशासन कायम नभएको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई आन्दोलन गर्दा गडबड हुन सक्छ भन्दै रेशम चौधरीले पहिचानका लागि आन्दोलन गर्दा सरकारले जेलमा कोचेकाले होस गरेर मात्रै आन्दोलन गर्न सुझाव दिनुभयो। वर्तमान सरकारले कसैलाई प्रतिबन्ध लगाउने र कसैलाई समातेर थुन्ने गरिरहेको भन्दै देश विखण्डनको माग गर्ने सीके राउतसँग दोस्ती गरेर मधेसमा पठाउनुमा पनि गडबड रहेको उहाँको दावी छ। नेता महतोले जनताको समस्या समाधान गर्न आन्दोलनको विकल्प नभएको भन्दै आफूहरूले शुक्रबारबाट आन्दोलनको टेलर सुरु गरेको बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रत्येक नेपालीको काँधमा 31,750 रुपैयाँ सरकारी ऋणको दायित्व बढेको महालेखा परीक्षकको कार्यालयद्वारा जानकारी। 1 खर्ब 41 अर्ब बेरुजी बढेको उल्लेख। 80 जना न्यायाधीश नियुक्ति विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारिज। न्यायाधीशहरूले यथावत काम गर्न पाउने। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा खुट्टा नकमाउने व्यक्तिलाई नियुक्त गर्न आयोगकी सदस्य भट्टको सुझाव। उजुरीको सुरक्षा र गोपनीयतामा ध्यान दिन आग्रह। राष्ट्रिय गौरवको आयोजनाको निर्माण प्रगति दयनीय, 6वटाको मात्र प्रगति प्रतिशत 50 वा त्योभन्दा माथि। उपनिर्वाचनमा केन्द्रित हुन कास्कीका कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। उपनिर्वाचनमा काङ्ग्रेसलाई जिताएमा एकताको सन्देश जाने उल्लेख। पाकिस्तानको क्वेटामा गराइएको बम विस्फोटमा परी कम्तीमा 16 जनाको मृत्यु, 15 जना घाइते। र महिला च्याम्पियन्स लिग T20 क्रिकेटको 5 टिम मालिक र मार्की खेलाडीको नाम सार्वजनिक। रुबिनासँगै नेरी, सीता, इन्दु र सरिता बने मार्की खेलाडी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपालमै पहिलो पटक सौन्दर्य सामग्री पर्फ्युम उत्पादन भएको छ। शुक्रबार वनस्पति विभागले आफ्नो 59औं वार्षिक उत्सव तथा 20औं वनस्पति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा जुम्ला र कोशी नामक पर्फ्युम वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले सार्वजनिक गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनस्पति विभागले नेपालमै पहिलो पटक पर्फ्युम उत्पादन गरेको हो। प्राकृतिक सुगन्धित तेल तथा जडीबुटीबाट उत्पादन भएका यी पर्फ्युम शरीरमा लगाउँदा कुनै हानि हुँदैन। प्राकृतिक रूपमै उत्पादन गरिएका यी पर्फ्युम शरीरका लागि फाइदा हुने विभागको प्राकृतिक सम्पदा अनुसन्धानशाला शाखाका प्रमुख तथा वैज्ञानिक अधिकृत देवी प्रसाद भण्डारीले जानकारी दिनुभयो। स्वदेशमै प्राकृतिक जडीबुटीबाट पर्फ्युम निर्माण गरिएपछि अब विदेशबाट महँगो मूल्य आयात गर्न पर्ने बाध्यता हट्ने विभागका वैज्ञानिकहरूको विश्वास छ। तर यसको बजारीकरण जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्रले गर्नेछ। विभाग आफैले उत्पादन गरेर बेच्नका लागि वनस्पति स्रोत विधेयक 2075 मस्यौदा बनाए पनि त्यसो र त्यो संसदबाट पारित भएको छैन। अहिले वन तथा वातावरण मन्त्रालयमै छलफलमा रहेको यो विधेयक सङ्घीय संसदबाट पारित भएमा आउँदा दिनमा वनस्पति विभागले उत्पादन गरेका सामग्री बेच्न पाउनेछन्। अब पालो आर्थिक खबर। सरकारले घोषणा गरेको राष्ट्रिय गौरवशाली आयोजनाहरूको संख्या हालसम्म 22 पुगेको छ। तर यी मध्ये केवल 6वटाको मात्र प्रगति प्रतिशत 50 वा त्योभन्दा माथि रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। अर्थ अधिकांश आयोजनाको निर्माण कार्य वा त्यसमा भएका खर्च तोकिए भन्दा आधा पनि पुगेको छैन।
मेलम्ची खानेपानी, माथिल्लो तामाकोशी, बौद्ध र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सिक्टा सिँचाइ, बबई सिँचाइ र लुम्बिनी क्षेत्र विकास कोषको प्रगति 50% रहेको छ। तर यी मध्ये धेरै आयोजना वर्षौं अगाडि सुरु भएका हुन्। पहाडी र मध्य पहाडी लोकमार्ग, बुढी गण्डकी जलविद्युत, पश्चिम सेती जलविद्युत, रेलवे तथा मेट्रो विकास, हुलाकी राजमार्ग जस्ता अन्य चर्चित आयोजनाहरूको प्रगति दयनीय देखिएको छ। 2058 सालमा सुरु भई 2064 सालमा निर्माण पूरा हुनुपर्ने मेलम्ची खानेपानी आयोजना अझै सकिएको छैन। हालको अवस्थामा 25.25 अर्ब रुपैयाँ खर्च भई समष्टिगत भौतिक प्रगति 96% देखिए पनि हाल निर्माण व्यवसायले काम छाडेको कारण निर्माण कार्य रोकिएको स्थिति छ। भूकम्प र नाकाबन्दीपछि माथिल्लो तामाकोशी आयोजनाको निर्माणमा असर परेको बताइएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा 2067 साल सुरु भई 2072मा सकिनुपर्नेमा अझै सकिएको छैन। 35 अर्ब जतिमा सकिने भनिएको यो आयोजनामा भूकम्पपछि समय लम्बिएको र अन्य कारणले अब 49 अर्ब रुपैयाँ लाग्ने भएको छ। नेपाल टेलिकमले नयाँ वर्ष 2076 को अवसरमा आफ्नो योजना सार्वजनिक गरेको छ। नयाँ वर्षको अवसरमा टेलिकमको आफ्ना ग्राहकलाई 200 रुपैयाँको डाटा प्याक उपलब्ध गराउने भएको छ। नेपाल टेलिकमले शुक्रबार विज्ञप्ति जारी गर्दै चैत्र 30 गतेदेखि वैशाख 3 गतेसम्म खरिद गर्नुपर्ने 200 रुपैयाँको डाटा उपलब्ध गराउने जानकारी गराएको हो। 200 रुपैयाँको डाटा अन्तर्गत ग्राहकले 200 मिनेट फोन कल र 300 वटा म्यासेज पठाउन सक्नेछन्। त्यस्तै 3 जीबी बराबरको डाटा पनि टेलिकमले उपलब्ध गराएको छ। डाटा लिएको 5 दिनसम्म प्रयोग गर्न सकिने म्याद राखिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। पाकिस्तानको र बलोचिस्तान प्रान्तको क्वेटामा गराइएको बम विस्फोटमा कम्तीमा 16 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रान्तीय राजधानी क्वेटाको हजारगञ्ज क्षेत्र स्थित एउटा तरकारी बजारमा शुक्रबार बिहान विस्फोट भएको प्रहरीले जनाएको छ। बजारमा रोकिराखेको प्रहरीको गाडीलाई लक्षित गरी विस्फोट गराइएको जनाइएको छ। मारिनेमा 8 जना हजरा समुदायका छन् भने एक सुरक्षाकर्मी र बाँकी र तरकारी बजारका मानिसहरू रहेका छन्। विस्फोटमा कम्तीमा 15 जना घाइते भएका र उपचारका लागि उनीहरूलाई अस्पताल लगिएको छ। मानिसहरूले काम गरिरहेका बेला लागुको गोदाम बाहिर विस्फोट भएको थियो। विस्फोटको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। अब पालो खेल खबरको। क्विन्स इभेन्ट म्यानेजमेन्टको आयोजना हुने महिला च्याम्पियन्स लिग T20 cricket 5 team मालिक र मार्की खेलाडीको नाम सार्वजनिक भएको छ। शुक्रबार क्विन्स इभेन्ट र इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत काठमाडौँमा हुने प्रतियोगिताका लागि टिम घोषणा गरेको हो। लिगमा नेपालको 5 सहरको नामबाट 5 टिमको नाम राखिएको छ, जसमा Capitals, Royal Kathmandu, Pokhara Paltan, Chitwan Rhinos, Lalitpur Falcons र विराटनगर टाइटन्स छन्। यसअघि क्विन्स इभेन्ट कार्तिकमा पोखरा प्रिमियर लिग आयोजक रहेको थियो। क्विन्सको यो दोस्रो प्रतियोगिता समेत हो। सार्वजनिक मालिकहरूमा ललितपुर फाल्कोन्सको मालिकमा सृजना जोशी, पोखरा पल्टनका निर्णायक पोखरेल, काठमाडौँमा दिपा अग्रवाल, चितवन राइनोजमा र मिङमा डन्डु शेर्पा र विराटनगरको पारस लोनिया छन्। त्यस्तै पूर्व कप्तान नेडी थापा, ललितपुरकी मार्की खेलाडी तोकिँदा पोखरामा सीता राणा मगर, काठमाडौँमा राष्ट्रिय टोलीकी कप्तान रुबिना छेत्री, चितवनमा इन्दु वर्मा र विराटनगरमा सरिता मगर कार्की खेलाडी चुनिएका छन्। यसअघि नै चैत्र 22बाट 30 गतेसम्म हुने घोषणा गरेको प्रतियोगिता प्राविधिक कारणले सार्नु नपर्ने परेको क्विन्स इभेन्ट्सका प्रबन्धक निर्देशक लामाले जानकारी दिनुभयो। चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशालाको आयोजक र आयोगका लागि हुन लागेको यो च्यारिटी क्रिकेट प्रतियोगिता मातृभूमि कपको तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगितामा कलाकारहरूको दुई टोली र राष्ट्रिय क्रिकेटको दुई टोलीले प्रतिस्पर्धा गर्नेछन्। धुर्मु सुन्तली फाउन्डेसनले बनाउने लागेको क्रिकेट मैदानको सहयोगका लागि हुन लागेको प्रतियोगितामा शनिबार बिहान 10 बजेबाट हुनेछ। गत शनिबार नै हुने भनिएको खेल वर्षाका कारण भोलिका लागि सारिएको हो। धुर्मु सुन्तलीले पत्रकार सम्मेलन गर्दै भोलि हुने खेलका लागि सबै तयारी पूरा भएको र रङशालाले सबैलाई जोड्ने प्रयास गरेकाले निर्माणमा सबैले साथ दिन आग्रह गरेका छन्। क्रिकेटर र कलाकारहरूलाई ए र बी टोलीमा विभाजन गरेर खेलाउनेछ। क्रिकेटको ए टिमको नेतृत्व पारस खड्काले र बी टिमको नेतृत्व ज्ञानेन्द्र मल्लले गर्नेछन्। यस्तै कलाकारको ए टिमको नेतृत्व मदन कृष्ण श्रेष्ठ र बी टिमको नेतृत्व हरिवंश आचार्यले गर्नेछन्। क्रिकेट बीचको खेल अगाडि कलाकार बीचको मनोरञ्जनात्मक खेल हुनेछ। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रत्येक नेपालीको काँधमा 31,750 रुपैयाँ सरकारी ऋणको दायित्व बढेको महालेखा परीक्षकको कार्यालयद्वारा जानकारी। 1 खर्ब 41 अर्ब बेरुजी बढेको उल्लेख। 80 जना न्यायाधीश नियुक्ति विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। न्यायाधीशहरूले यथावत काम गर्न पाउने। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा खुट्टा नकमाउने व्यक्तिलाई नियुक्त गर्न आयोगकी सदस्य भट्टको सुझाव। उजुरीको सुरक्षा र गोपनीयतामा ध्यान दिन आग्रह। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण प्रगति दयनीय, 6वटाको मात्र प्रगति प्रतिशत 50मा त्योभन्दा माथि। उपनिर्वाचनमा केन्द्रित हुन कास्कीका कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। उपनिर्वाचनमा काङ्ग्रेसलाई जितामा एकताको सन्देश जाने उल्लेख। पाकिस्तानको क्वेटामा गराइएको बम विस्फोटमा परी कम्तीमा 16 जनाको मृत्यु, 15 जना घाइते। र महिला च्याम्पियन्स लिग T20 cricket 5 team मालिक र मार्की खेलाडीको नाम सार्वजनिक। रुबिनासँगै नेडी, सीता, इन्दु र सरिता बने मार्की खेलाडी। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।